हामीलाई आजभन्दा कति 3 वर्ष अगाडिबाट हाम्रो एसियाली डेभलपमेन्ट ब्याङ्क एडिबीबाट भवन निर्माणको कार्य सुरुवात भयो। पुराना संरचनाहरू हाम्रा एउटा 6 कोठे भवन र एउटा 2 कोठे भवनभन्दा बाहेक सबै संरचनाहरू भत्काइएर टिएलसी बनाइयो। टिएलसी 3 पटक हावा हुन्डरीले उडायो। बाँसले बनाएको टिएलसी भवन 3 पटक उडाइसक्दा पनि फेरि पनि तारले जेलजाल गरेर टिएलसीमा 2-3 वर्षसम्म हामीले कक्षा सञ्चालन गर्यौँ। विभिन्न किसिमका जोखिमहरू, अलिकति हावा हुँदा र पानी आउने बित्तिकै हामीले बच्चालाई त्यो टिएलसीबाट भगाएर यो 6 कोठे भवनभित्र सबैलाई एकै ठाउँमा राखेर पठन पाठन गराउनु पर्ने अवस्था रह्यो। यो अलिकति हावा हुन्डरी को चाहिँ प्रभावित क्षेत्र पनि भएको हुनाले गर्दाखेरि हामीलाई अत्यन्त धेरै जोखिम छ। अनि यो एडिबीको भवन जुन 18 महिनाभित्र सम्पन्न गरिसक्नु पर्ने भनेर हामीले सुनेका थियौँ, अगाडि बोर्ड पनि टाँसिएको थियो। अब त्यो अहिलेसम्म सम्पन्न हुन सकेको छैन। हामीलाई धेरै जानकारी पनि छैन। हामीलाई यति मात्र थाहा छ कि यो अब काम एडिबीको योजनामा हो र ठेकदारले 18 महिनाभित्रमा सम्पन्न गरिसक्नुपर्ने, म्याद थप हुँदैछ, अब सम्पन्न हुन्छ, अब सम्पन्न हुन्छ भन्ने मात्रै हामीले सुनेका छौँ। अब अझै पनि हामीलाई यो भवनको काम अहिले पनि तुरुन्त सम्पन्न नहुने हो भने हाम्रो शिक्षण सिकाइ क्रियाकलाप अझै प्रभावित हुने देखिन्छ। यो 3 वर्षको दौरानमा हामीले बालबालिकाहरूको शैक्षिक गुणस्तरमा जुन किसिमको चाहिँ वातावरण सिर्जना गर्नुपर्ने थियो त्यो वातावरण हामीले सिर्जना गर्न सकेका छैनौँ। अझै पनि यो लम्बिने हो भने हामीलाई अझै पनि यो विद्यालयको गुणस्तरमा हामीले जोखिम मोल्नुपर्ने अवस्था छ। त्यसकारणले गर्दाखेरि अब यो कहाँ सम्बन्धित निकाय कहाँ गएर भन्ने, के गरी भन्ने भन्ने विषयमा पनि हामी अन्यल छौँ।
तपाईँहरू अहिले चाहिँ के गर्नुभएको छ त्यो बिल्डिङमा?
हामीले अहिले त्यो बिल्डिङमा जबरजस्त उतापट्टिको 3 चोटि टिएलसी भत्किसक्दा पनि हावाले उडाउँदा पनि अब त हावा उडारीको समय सुरु भयो। अब त हामीले जबरजस्त उहाँले इन्जिनियर साहबलाई फोन गर्नुभयो अध्यक्षज्यूले, अनि फोन सम्पर्क गरेपछि हामीले जबरजस्त यही पुरानो बिल्डिङमा यसो सरसफाइ गरेर, पुरानो भन्नाले अहिले बनेको एडिबीको बन्दै गरेको बिल्डिङमा सरसफाइ गरेर यसो अलिअलि काठीहरू इँटाहरू हटाएर अस्थायी रूपमा त्यहीँ पठन पाठन सुरुवात गरेका छौँ। त्यहाँ कलर भएको छैन, फिनिसिङ भएको छैन, वायरिङका कामहरू भएका छन्। उहाँहरूले काम गर्दा गर्दै हामीले बालबालिकाहरूलाई कक्षा कोठामा हाल्नु हुँदैन थियो, त्यो कुरा हामीलाई पनि थाहा छ, तर बाध्यता त्यो अवस्था भयो। अहिलेसम्म अहिले मलाई लाग्छ 2-3 महिनादेखिको यहाँ काम गर्ने कोही पनि देखिनु भएको छैन। अब यसको वास्तविकता के हो हामीलाई थाहा छैन।
तपाईँले अघि भन्नुहुन्थ्यो नि क्वालिटीको पाटोमा चाहिँ यो पनि एउटा असर हो हाम्रो भन्नुहुन्थ्यो, कसले भन्नुहुन्थ्यो नि अघि?
ए मैले ए हाम्रो यस्तो छ क्या, यो जाडो मौसममा
हजुर, 79मा तपाईँहरूको एकदम राम्रो रिजल्ट आयो, त्यो पछि कमजोर भयो नि, त्यसको कारण चाहिँ यो पनि भवन पनि हो तपाईँहरूको।
हजुर हजुर
के देख्नुहुन्छ, के भन्नुहुन्थ्यो नि तपाईँले?
अनि यो कस्तो छ भने हाम्रो खुल्ला चौडी छ, ठुलो चौडी पनि छ होइन, फेरि बेराहरू पनि नभएको कारणले गर्दा फेरि टिआरसी भइदियो। अनि त्यो डगरको छेउ भएको हुनाले गाडीहरू आउँदाखेरि पनि धुलो सुलो उड्ने हार्ने, केटाकेटीहरू आउने, अनियन्त्रित हुने, अनि उतैतिर बस्ने, अनि उतैतिरबाट जाने। अब प्लेमा पनि कति विद्यार्थीहरू नआउने, अनि गाउँहरू पनि नजिकै भएको हुनाले उतैतिर बस्ने, त्यस्ता कुराहरू भएको थियो। त्यसले गर्दाखेरि खास हाम्रो समस्या भनेको त्यही नै हो। अलिकति कस्तो भने विद्यार्थी अनुशासनमा जति हामीले राखिरहेका थियौँ, जति हाम्रो अन्डरमा बस्नुपर्ने हो त्यति विद्यार्थी अन्डरमा बस्न राख्न हामीले सकेनौँ, किनभने खुला भयो नि त त्यहाँनिर। अनि त्यो भएरले त्यसले कारणले गर्दाखेरि पनि हाम्रो रिजल्टमा अलिकति समस्या आएको हो।
कम्पाउन्ड बेरेका थियौँ र विद्यार्थीलाई नियन्त्रित गर्न सकेका थियौँ र त्यो अवस्थाले गर्दा पनि रिजल्टमा राम्रो प्रभाव परेको थियो। यो बीचमा के भयो भने जब काम सुरुवात भयो, भएका संरचनाहरू सबै भत्ताभङ्ग पारे र त्यो भइसकेपछि ठ्याक्कै बनाएको भनौँ न उहाँहरूले बनाउनु पर्ने जति कोठा थियो त्यति पनि बनाइदिएन। अनि एउटै कोठाभित्र हामीले दुई दुईवटा कक्षा थपिएर पढाउनु पर्ने अवस्था आयो, सानो साइजमा राखिदिएर ठुलो जम्मा त्यतिखेर बनाउनु पर्नेमा नबनाइदिएकोले त्यो समस्या, किनभने हाम्रो विद्यार्थी टिएलसी पनि त्यस्तो अवस्था थियो।
त्यो भनेको टिएलसीको कुरा हो।
अनि त्यसले गर्दाखेरि विद्यार्थीलाई पनि जुन हामीले दिनुपर्ने सिकाइ उपलब्धि वृद्धि गर्न सक्नुपर्ने त्यो अवस्थाहरू हामीले सिर्जना गर्न नसकेको अवस्थाहरू पनि छ। अनि अरू मैले जुन अघि भने नि
अब यदि यो संरचना बनिसकेपछि हाम्रो क्वालिटी पहिला जस्तै निस्किन्छ,
हामी प्रयासरत रहन्छौँ नै, गर्छौँ नै।
किनभने तपाईँहरूको भनाइअनुसार त जे जति अहिले देखियो यो अहिले संरचनाकै कारणले भन्ने भयो नि त होइन,
संरचना मुख्य कारण भयो।
मुख्य कारण भयो नि तपाईँहरूको।
त्यसले गर्दाखेरि हामीले शैक्षिक वातावरण दिन सकेनौँ, सोचे जस्तो वातावरण दिन सकेनौँ। अब पठन पाठन गर्दाखेरि रोड नजिकै छ, रोडको छेउमा धुलो सट्टै भित्र पस्छ, अलिकति हावा हुन्डरी भयो भनेदेखि हामीले बच्चालाई सबैलाई यही कोठामा ल्याएर राख्नुपर्छ।
त्यो उडाउने जोखिम छ। 3 चोटि उडाइसक्दाखेरि एउटा त यो त टिएलसीको च्यादर त गाउँ गाउँमा पुगेको थियो, छानाको च्यादर।
अहिले नि अहिले बनेको संरचना चाहिँ कतिको पक्की राम्रो बनाएर देख्नुहुन्छ?
अहिले बनेको संरचनाको अहिलेको जुन प्राविधिक इस्टिमेट ठिक छ, प्राविधिक इस्टिमेट
झ्याल ढोका
ढोकामा
हेर्दाखेरि एकदम बेस्ट छ, राम्रो छ। अब यसको फिनिसिङ गरिसकेपछि हेर्नु अझै पनि बाँकी छ होइन। अब यो ढोका चाहिँ हाम्रो तपाईँको अलिकति सोचे जस्तो अलिक हामीलाई चाहिँ लागेको थियो अलिक मजबुत होला भन्ने।
ढोका फेलरै हो सर, फेलर ढोका हो, झ्याल ठिक छ। हरेक ढोकामा कब्जाहरू अहिले सुरु नहुँदै टुटिसक्यो।
कब्जै टुटिसक्यो
कब्जा टुटिसक्यो।
अब कब्जा ढोका सबै गइसक्यो।
भनेको
झ्याल र ढोकाहरूमा अलिकति।
अहिले प्रयोग नै हुँदै गइसक्यो अहिले नै, होइन?
अनि फेरि के हजुरले जसरी भन्नुभयो नि कि अब संरचना बन्ने बित्तिकै यहाँ एकाएक अब फेरि पहिलाकै अवस्था आउँछ कि सर? यहाँ अब मानिलियो 12सम्म चल्दैछ भने 12वटा ब्याच छ नि त। 12वटा ब्याच जब डिस्टर्ब भयो भौतिक संरचनाको कारणले, अब जब भौतिक संरचना जस्तो कोरोना कालमा एउटा कोरोना कालले के गर्यो, दसौँ वर्षसम्मलाई इफेक्ट पार्यो नि त। हामीले पनि त्यही असर त पर्छ। जब 12वटा ब्याच बिग्रिराखेको छ, यो भौतिक संरचना बन्ने बित्तिकै हामी तत्कालै प्रयास त हामी गर्नेछौँ, भरपुर प्रयास, तर के छ विद्यार्थीहरूको जुन लेभलको सिकाइ उपलब्धि हुनुपर्थ्यो त्यो हुन सकेको छैन। तर प्रयास हामी गर्नेछौँ जुन तरिकाले हुन्छ त्यो सँगै, किनभने मुख्य पक्ष भनेको व्यवस्थापन हो सर। व्यवस्थापन कहाँ गर्ने, एक ठाउँमा फिक्स व्यवस्थापन गर्यो भने पो विद्यार्थीहरूको प्रोजेक्ट वर्क कहाँ गर्ने होइन, फिजिकल क्लास कहाँ गर्ने, कहाँ हरेक कुराहरू सिस्टमेटिक हुन्छ। त्यो अहिले हामी अन्यलमा छौँ।